मनले भ्यायो भने जहिले पनि भ्याउँछ कि कसो होइन, भइदिइरहेको छ। यो 4500। हेलो सबैजनालाई फेरि पनि नमस्ते। I hope हजुरहरू सबैजना ठिकै हुनुहुन्छ होला। म पनि एकदमै बिन्दास झकासै भन्नु पर्यो होइन। अन्त तपाईँहरूले अर्को भ्लगमा चाहिँ हेर्नुभयो होला ल हौ। अनि तपाईँहरूले अर्को भ्लगमा चाहिँ हेर्नुभयो, म एकदमै बिजी थिएँ ग्राउन्डको काममा होइन। अनि आज चाहिँ दिन पनि अलिक राम्रो भएर चाहिँ मैले रुमहरू सबै लुगाहरू यहाँनिर लुगाहरू लिएर सबै बाहिर निकालेर सफा गर्दैछु होइन। अन्त दिन पनि बबाल भइदिइराखेको छ। सो आज मैले ऱ्यान्डमली भ्लग गरेको, त्यस्तो कहीँ जानेवाला त छुइनँ, घरमै हुन्छ। आजको दिन घरमै बित्छ होला होइन। अनि अर्को कुरा चाहिँ के हो भने एकदमै म खुसी छु। सबैजनालाई धेरै धेरै धन्यवाद, यति धेरै सपोर्ट अनि माया गरिदिनु भएकोमा होइन। मेरो 700 सब्सक्राइबर पनि कम्प्लिट भयो होइन। कस्तो मुख लर परेको है, कम्प्लिट भयो। अनि वाच टाइम पनि मेरो 4000मा 3000 कम्प्लिट हुनु आँटेको छ। दिन चाहिँ बबाल भइदिइराखेको छ होइन। है पापा भन्दा चाहिँ पापा चाहिँ भर्खरै खाना खानुभयो, म त अघि नै खाएँ। पापा चाहिँ अलिकति ज्वरो सोरो आयो पनि भन्नुहुँदै थियो। म सायद दबाई ल्याइदिन्छु भनेको थिएँ, दबाई ल्याउनु पनि म जानुपर्छ होला है। लुगासुगा पनि भिजाइराखेको छु हो। अनि यस्तै हुन्छ, यो सबै रुमसुम सबै सफा गर्दैछु। सानो रुम भएर सफा गर्नु, सानो रुम भएको फाइदा चाहिँ के छ, सफा गर्नु चाहिँ छिटो होइन। अघि यो डस्टिङहरू गरेर पोचाहरू चाहिँ मारेँ, फेरि एकपल्ट म डिटोलले चाहिँ अलिकति रुम क्लिन गरौँ भन्दैछु होइन, किनभने रुम सफा नभएको कति भएको थियो नि त कि। बबाल बबाल दिने बबाल भइदिइरहेको छ। रुमहरू चाहिँ सफा गरिसकेँ होइन गाइस। अनि लुगाहरू एक दुईवटा धोएँ, अझै कति थाक्छ होइन। अन्त म यस्तो बिजी हुन्छु कि फेरि म पापालाई दबाई ल्याउनु जाँदैछु होइन। पापालाई दबाई अनि मेरो त्यो ग्राउन्डको बोर्ड पनि रेडी भएछ, त्यो पनि लिएर लगाइदिइहाल्नु अरे होइन। यस्तो बिजी हुन्छ कि गाइस, यस्तो बिजी अब के भन्नु बिहानदेखि होइन। मैले राम्रोसँग भनौँ भने मेरो कन्टिन्यू भ्लग नआएको कारण चाहिँ म एकदमै बिजी होइन। घरि खाना बनाउनु, अन्त पापा पनि अलिक खोक्दै पनि छ होइन। अन्त बिहानै म यहाँ आज चाहिँ बिहानै म भ्लग स्टार्ट गर्नुभन्दा अगाडि चाहिँ तलबाट चाहिँ रासिन थापिकन आएको होइन। आज हाम्रो रासिन पनि बाँड्थ्यो नि त हाम्रोपट्टि। अब प्रायःलाई त थाहा छ, कतिजनाले नेपालबाट पनि मेरो भ्लग हेर्छ नि त होइन, भ्युवर्सहरू छ। हाम्रो दार्जिलिङमा चाहिँ अब मन्थमा एकपल्ट दुईपल्ट चाहिँ गभर्मेन्टले चाहिँ फ्रीमा रासिनहरू के के बाँड्छ, त्यो लिनुको लागि यहाँ गएको थिएँ होइन। मेरो ठुलो ब्याग छ नि त। अन्त यो मेरो बाइक चाहिँ यस्तो मलाई अब हेल्प हुन्छ कि एक्लै छु होइन, तपाईँलाई थाहा भएको कुरा हो। यसले चाहिँ यस्तो साथ दिन्छ कि जहीँ जानुको लागि पनि अब रासिन ल्याउनु, ग्यास ल्याउनु, सब्जी ल्याउनु होइन, यसरी दबाई ल्याउनु, हिँडेर हो भने त कहिले होइन। अन्त त्यस्तो हुन्छ, कोही बेला सामान सकिराखिदिएको हुन्छ राततिर पनि होइन। तर म मोटो भ्लग चाहिँ गर्नु सक्दिनँ हो, अस्ति पनि भने। तर मैले ऊ चाहिँ मगाइराखेको छु, के पो भन्छ, स्ट्यान्ड चाहिँ। देवदेव कता जानुभएको? ए अन्त त्यो म ऊ पापालाई दबाई ल्याइदिनु अरे कि, अन्त त्यो बोर्ड पनि बनिरहेको छ कि, पापालाई दबाई, ज्वरोको दबाई ल्याइदिनु अरे कि।
त्यो डोजर कहाँ कहाँ छ जोत्दैछ?
बतासेमा।
त्यो मेरो नि एक घन्टाको कति लिँदो रहेछ? त्यो के हो घरको त्यो?
अस्ति भन्नु पर्थ्यो नि।
अस्ति कहाँ याद।
अब एक दुई दिनमा त्यसो भए भाइ हिजो पनि त यहाँ बस्यो, म भनिदिन्छु नि।
त्यो ओभर टाइममा के
कोही बेला होइन, उसको खाली हुनु त।
त्यो अब घरदेखि यति
अब त्यहाँबाट आउनु त टाढो, उसले तेलको भाडा लिन्छ नि फेरि।
अस्ति गर्नु अन्त के के याद थियो यहाँ मेरो त्यो सफाको।
हुन्छ। ऊ त्यहाँ बडाको पनि उतापट्टि घरमा चाहिँ स्ल्याब, उतापट्टि बडाको पनि घरमा त्यो स्लिप झरिरहेको थिएन, त्यो पनि जेसिबी मिलाइदिए भन्छ होइन। अन्त म चाहिँ जसको पनि अलिअलि काम छ भने गरिदिइहाल्ने बानी, घरमा एक्लै छु होइन, र पनि गरिदिन्छु क्या, जसले भने पनि। कोही बेला यो बाइकमा पनि बिमारी हुन्छ होइन, रातितिर बिमारी हुन्छ, पुरै मनै हो होइन गाइस, मनले भ्यायो भने जहिले पनि भ्याउँछ कि कसो होइन। सो भेट्ने छु म तल पुगेर, तपाईँहरूसँग हेर्दै गर्नु होला। हिजो अस्ति मोबिल चेन्ज गरेको हो, अहिले चाहिँ बाइक पनि अलिक राम्रो भएको छ। अस्ति भर्खर सर्भिसिङ गरेर। के बुनेको यस्तो माया लाग्दो? क्युट न भान्जा? यो पनि चाहिन्छ, यो पनि चाहिन्छ। भान्जा बाउले फेरि तल चाहिँ होमस्टे हेभी बनाउँदैछ क्या, रिसोर्ट टाइपको कि। यो हालेर चाहिँ हामी फेरि यो कहाँ सिकेको? पल्टनमै?
यो?
अँ।
वहीँ जान्थेँ।
त्यो पल्टनमा।
के जबरजस्ती?
पल्टनमा चाहिँ किन आइज?
होइन हौ, होइन, के जबरजस्ती नि?
पल्टनहरू चाहिँ गाइस यस्तो चिचा हुन्छ कि यस्तो खच्चड हुन्छ कि घरमा आएर एक दिन बस्दैन के साह्रो लोप हौ
ए फेरि कहाँ पो सिक्नु अरे?
पल्टनमा चाहिँ किन आइज? दबाई ल्याउनु गएको, त्यो ग्राउन्डको बोट पनि बिसानलाई पनि लान्छु कि भाइलाई, अन्त त्यो लिकन आउँछु। बोट पनि पापालाई ज्वरोमा हेरेँ कि।
त्यो टाइम is money भएर लाने, टाइम is money भएर लाने।
ल गएको। सो दबाई चाहिँ मैले पाइनँ होइन, दबाई सबै चाहिँ पाइनँ। अनि म चाहिँ अब बोट ल्याउने जग्गामा पुगिसकेँ। दबाई चाहिँ किन पाइनँ भन्दाखेरि छैन रहेछ, यहाँ दोकानमा सोध्नु पऱ्यो। विजय दा, दबाई को कहाँ पाउँछ यहाँ? दबाई ज्वरोको दबाई, ज्वरोको दबाई हौ मासिङ दाजुकोमा।
भोलि बिहान जाउँ बुढा आउँछ बेला
मालिक
कुन चाहिँ
ज्वरोको। सो फाइनल्ली बोट पनि लिएर आयौँ। भाइ र मैले एक्लै चाहिँ नसक्ने होइन, बाइकमा भाइलाई पछाडि समात्नु लाएँ अनि मैले चाहिँ बाइक चलाएर आएको। जाउँ ए माथि राखौँ न, हिँड्न। नो नो यो बोट चाहिँ यहाँ राखिराख्ने होइन, भोलितिर लगाउनु पर्छ। ग्राउन्ड चाहिँ यहीँ माथिल्लोपट्टि छ नि त। नो नो यो राखिराख्छु ल।
के हो यो त? हाम्रो गाउँमा त लाग्दैन। हाम्रो गाउँमा कति हजारको भोट हो यो?
यो 4500,
45,000को होइन, हाम्रो कति हजार चाहिँ पास भएको?
4500।
3 लाख कति?
जाउँ भाइ, त्यो बोट लाउने जग्गा हेरौँ न कता छ कि कहाँ लाउनु।
हेर्नु त कसरी राख्नु पर्छ?
यहाँ पनि छ जग्गा हो, अलिक खोपेर। हाम्रो ग्राउन्ड चाहिँ अहिले यस्तो भएको छ।
होइन, यो बोर्ड त अलिक पर लगायो भने चाहिँ दामी हुन्छ।
नाना घाँस, ए त्यो बोट आएछ कि कहाँ लगाउनु पर्ने भोलितिर भनेर।
उयो भाइ, उयो ढुङ्गा उतापट्टि त पुरा कसले थिचिदिएछ त हौ, मकै मस्याम।
ए हजुर, त्यो अलिअलि अस्ति भयो होला कि।
अलिकति यता गरिदिनु नि, थिएन त, कसले त्यो ढुङ्गा छुन्दा अस्तिको दिन।
ए छोइ पठाएको।
ए हजुर,
सानो गएर।
अरे योहरू त अलिक प्लेन भएन यो के हो?
ग्राउन्ड चाहिँ यस्तो भएको छ यहाँ परदेखि लिएर यहाँ परसम्म बोट चाहिँ छ। के भएछ? ए यहाँ त केटकेटीहरूले पो होला त है। ए यहाँ ऊ पसेछ नि त केटकेटीहरू।
त्यो चाहिँ तुरुन्तै गरिदिइहाल्नुहोस् यसो।
बोट त यहाँ लाउनु पर्छ ल है।
अँ यहाँनिर
भोट चाहिँ यहाँ ठिक हुन्छ है, दामी हुन्छ।
यहाँनिर यहाँ त तर ढलाइ गर्नु पऱ्यो नि सानोतिनो। यहाँ सानो सटरिङ ल्याएर फेरि
यहाँ त लगायो भने त देख्दैन, यहाँ टाँसेको चाहिँ दामी हुन्छ कि।
यहीँनिर टाँस्नुपर्छ होला हौ। यहाँ फेरि सटरिङहरू पुरा लाग्छ नि त हो।
लाग्छ लाग्छ,
सटरिङ फेरि ल्याउनु पऱ्यो, झमेला छ नि त। यहाँ तल्लोपट्टि नै लगाइदिनुपर्छ होला हौ।
टक्कै हालिदिनु भयो नि।
हजुर यसमा जाउँ, भोलि लगाइदिनुपर्छ एकछिन। म पनि बिहा घरमा
जेसिबीले यो प्लेन गरेन, यस्तो खाल्टाखुल्टी छ त।
कहाँ त्यस्तो प्लेन गर्नु सक्छ जेसिबीले, मान्छे नै हो,
हुँदैन नि, अस्ति डोजरले भने नि, म त उयो गरिदिने मात्रै हो, गर्नु
मिलाउनु पऱ्यो नि त,
पर्छ प्र्याक्टिस गर्दा गर्दा नानीहरूले।
बनाउनु पर्छ नि। अब त्यो त उनीहरूले गर्छ नि, अब हामी त यहाँ ब्याक लाग्ला जस्तो भइसक्यो। ओके सो गाइस, अहिले भनेपछि म भर्खरै घर आइपुगेँ, तल काम थियो होइन। अन्त एकछिन बिहामा पनि सघाएँ होइन, लाइटै थिएन अनि लाइट पनि अहिले आयो। अब चाहिँ म फोन चार्ज गर्ने, पापालाई दबाई पनि दिएँ होइन, दबाई सबै दिएँ। अनि चाहिँ म फेरि घरकै कामहरू गर्नु आँटेको छु। कति बज्यो? 5, टाइम पनि 5 बजिसकेछ। अब एकछिन चाहिँ काम गर्ने होइन। अनि अझै अब बोट सोटहरू लिइसकेँ होइन। सो अब त्यहाँ बिहामा पनि एकछिन काम गरेँ होइन। अब भोलि फेरि म सायद भोलि चाहिँ म बिहामा फेरि सघाउनु जानुपर्छ होला होइन। अघि रुमसुम सफा गरेरै खिडकीहरू पनि खुल्लै थियो। सो अब चाहिँ एकछिन रेस्ट गर्ने म। गाइस अहिले चाहिँ टाइम चाहिँ 9 बज्नु आँटिसक्यो होइन। पापालाई चाहिँ अघि खानासाना दिएँ, दबाई सबाई दिएँ होइन। यस्तो बिजी हुन्छ कि भ्लग गरौँ भन्छ होइन, भ्लग गर्ने टाइम पनि हुँदैन होइन। आज चाहिँ बिहानै उठेर मैले भ्लग पनि सुरु गर्नु नपाएँ क्या गाइस।
रासन छाप्नु गएँ, आएँ, त्यहाँबाट फेरि त्यो बोर्डहरू लिनु, दबाई लिनु, फेरि एकछिन बिहामा सघाएँ होइन। आएर फेरि यस्तो बिजी बिजी हुन्छ होइन, यस्तो बिजी चल्दैछ अहिले क्या। अब के गर्नु, जत्तिकै बिजी भए पनि होइन, काम भनेको कामै हुन्छ होइन। सो गाइस, आजको भिडियोमा यति नै होइन। फेरि पनि भेट्नेछु नेक्स्ट भिडियोमा होइन। अनि मेरो भिडियोमा नयाँ हुनुहुन्छ भने प्लिज टक्क लाइक गरिदिनु होला होइन। अनि मेरो त अझै पनि काम छ, फेरि पनि भेट्नेछु नेक्स्ट भिडियोमा। बाई।